नमस्कार, आज हामी सर भक्तपुरबाट हामी काठमाडौँको बौद्धसम्म नयाँ बस्तीसम्मदेखि लिएर हात्तीडाँडासम्मको यात्रा हजुरहरूलाई देखाउन गइरहेका छौँ। र काठमाडौँको जाम के कस्तो छ, यहाँहरूको गाडीहरू सवारी साधन कसरी चलाइरहेका हुन्छन् मानिसहरू भन्ने कुराहरूदेखि लिएर भक्तपुरको बाटो र काठमाडौँको बाटोका फरकहरूदेखि लिएर सम्पूर्ण कुराहरू देखाउँदै हामीहरू अगाडि बढ्दैछौँ। लगभग हामी अब यो भित्री बाटो हुँदै निस्किँदैछौँ। अब चिसो चिसो मौसम सुरु भइसकेको छ अहिले भने अब हामी यहाँबाटै क्रस हुने ठाउँमा यसरी गाडीहरूले आफ्नो नियम पालना गरेका छन् या छैनन् भन्ने कुराहरू पनि यसरी देख्दै हेर्न पाइँदै गइने पनि छ। त्यस्तै चाहिँ अब हामीले बिल बुक राख्यौँ कि राखेनौँ? राखियो, ठिक छ। हामी पनि फेरि आफै नियम कानुन उल्लङ्घन गरेर हिँडेको भए त भोलि फेरि खिच्दै जाँदा ट्राफिकले ऱ्याममा बाटोमा खै लाइसेन्स बिल बुक भन्यो भने भएन भनेदेखि हामी आफैलाई समस्या। त्यही भएर पहिला आफूहरू जहाँसुकै यात्रा गर्नुभन्दा अगाडि सबैभन्दा पहिला आफ्नो सवारी साधनको कन्डिसन के कस्तो छ त्यो सम्पूर्ण चेक गर्ने र आफूसँग भएका बिलबुकहरूदेखि लिएर लाइसेन्स यस्ता कागजपत्रहरू सुरक्षित छ या छैन, बोक्न बिर्स्यो या बिर्सिएको छैन भन्ने कुराहरू पनि तपाईँहरू आफूले राम्रोसँग चेक जाँच गरेर मात्र यात्रा गर्नुपर्नेछ। कहिलेकाहीँ हतारको बेलामा सवारी साधन चेक जाँच नगरी जाँदा कहिले हावा गइदिएको हुनसक्ला, कहिले कुनै समस्या आएको हुनसक्छ र बाटोबाट थाहा भयो भने झन् समस्या आउन सक्छ। त्यसैले हिँड्नभन्दा अगाडि हामीहरू यसरी खिच्यौँ भने राम्रो हुन्छ। यसरी सम्पूर्ण कागजपत्रहरूको हेरचाह गरेर बोकेर हिँड्यौँ भने राम्रो पनि भयो। अब हामी यो भित्री बाटो हुँदै आइसकेका छौँ भने लगभग यो दधिकोट छिर्ने बाटो मेन रोडमा आउनलाई अब केही सेकेन्ड मात्र तपाईँ कुर्नुभयो भने भक्तपुरको भव्य रोड, मेन रोड हजुरहरू देख्न पनि सक्नुहुनेछ र यहाँको जामसहित तपाईँहरू सम्पूर्ण कुराहरू हेर्न पनि पाउनुहुनेछ भने अब हामी लगभग चोक नजिकै आइपुगेका पनि छौँ। यहाँनिर निकै नै जाम हुने कन्डिसन देखिसकेको पनि छ। हामी पनि रोक्यौँ। अब हामी यहाँबाट बिस्तारै चलल्ल जाने विचार गरेर अगाडि बढ्यौँ होइन। यहाँ फर्काउँदै हुनुहुन्छ र सवारी साधन चलाउँदा यहाँ भने निकै नै ध्यान पुर्याएर चलाउनु पर्ने देखिन्छ, किनकि यहाँ सवारी साधनको निकै नै चाप भएको कारणले हामी लगभग मेन रोड नै निस्किसकेको अवस्था भइरहेको छ र हामीहरू यहाँ को स्पिड भने 40 भन्दा बढी स्पिड बढायो भने ट्राफिकले बढी बाटो पाए हुँदैमा कुदाइस् भनेर कारवाही गर्नुहुन्छ र यो नेपाल सरकारको नियम कानुन अनुसार यहाँ भने 40सम्मको स्पिडमा कुद्न पाइन्छ। 40देखि 60सम्मको पनि कतै कतै राखिएको पनि देखिन्छ भने अहिले हामी 40देखि 45को स्पिडमा हामीहरू हिँडिरहेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ भक्तपुरको बाटो, जुन चाइना सरकार जापान सरकारको सहयोगमा बनेको भन्ने हामीहरूले पाइएको पनि छ। अब ठ्याक्कै हामी जाम पर्ने अवस्थामा आइपुगेका पनि छौँ र अब हामी योभन्दा अगाडिकोबाट हामी भित्र छिर्नेछौँ होइन त सर? अब हामी अहिले लगभग जाममा छिर्यौँ। स्टप रातो बत्ती देखाइरहेको छ। अब 82 सेकेन्ड जाम छ, खिचिराख्ने। लगभग 2 मिनटको जामबाट हामी अब पार गर्नुपर्ने हुन्छ। यहाँ जाममा वेटिङ गर्नुपर्ने हुन्छ 2 मिनट। अब 60 सेकेन्ड देखाइसकेको छ। यसरी नै साँझको समय र बिहानको समयमा भने हिँड्न निकै नै गाह्रो कन्डिसन छ यहाँको अहिलेको अवस्था अनुसार, किनकि बिहान र बेलुका र 10 बजेको समयमा निकै नै जाम हुने गर्छ यो ठुलो बाटो भए तापनि। अहिले पनि हामी निकै नै लामो जाममा परिरहेका छौँ र हामी यताबाट पनि जान सकिन्छ होइन सर?
जाने हो? यहाँबाट छिर्न मिल्ने कन्डिसन भयो भने चाहिँ जानु पर्ला जस्तो लाग्यो। थोरै ब्याक गर्दै त फुत्तै गइन्छ। हामीहरू अलिकति छलकपट गरेर हिँड्यौँ है, हामीहरूले पनि अलिकति झुकायौँ। काम भने गलत नै हो, तर पनि के गर्नु अब जाममा त्यो अरू गाडी आउनु मिल्ने अवस्था थिएन, दुईवटा गाडीले छिकिरहेको अवस्था थियो हामी सारा अगाडि बढ्यौँ। र अब हामी यहाँबाट कुद्दै कुद्दै आरामले थोरै 20-25 को स्पिडमा हामी अगाडि बढिरहेका छौँ। अब भने हामी हाम्रो गन्तव्यतिर पुग्नलाई नजिक नजिक हुँदै जान खोजेका छौँ भने यहाँनिर कोरियन नेपाल मैत्री अस्पताल भन्ने एउटा अस्पतालको दृश्य पनि हामीहरू हेर्न सकिन्छ। जुन दृश्य हेर्दा यति भित्रपट्टि पनि खोलेको अस्पतालमा मानिसहरूको भिडभाड, बिरामीहरूको चाप नै देखिँदै आइरहेको छ। यहाँनिर भने यो बाटो भने भित्री रोडलाई नै मानिन्छ। यो कुनै हाइवे भने होइन, यसलाई हाइवे भनेर चाहिँ भनिँदैन। हामी अब कुदिरहेका छौँ कि भक्तपुर। अब फेरि अर्को एउटा जुन सानो ठिमी कागजपत्रहरू बनाउन, जुन पढाइ लेखाइका कागजपत्रहरू सम्पूर्ण कुराहरू बनाउन कहाँ आइन्छ त, त्यही ठाउँका दृश्यहरू पनि म देखाउन गइरहेको छु। अब हामी यहाँबाट सरर अस्पतालको दृश्य पनि हेर्न पनि सक्नुहुनेछ। अब यहाँनिर एम्बुलेन्स आउनुभयो, एम्बुलेन्स जी अब खाली हुनुहुँदो रहेछ, कता पार्किङ गरेर हिँड्यो होला है। यसरी हामी अस्पतालको दृश्य देखिँदै हामी तीव्र रूपमा अगाडि बढिरहेका पनि छौँ। यहाँनिर बाटो भने निकै नै राम्रो भन्ने कि के भन्ने यस्तो छ, धुलो पनि त्यस्तै छ। अब हामीहरू लगभग लगभग ओभरटेक गरौँ भन्ने सोचिराखेको छौँ। उही गर्दै हामी यिनीहरूलाई ओभरटेक गर्दै अगाडि। सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू घुम्तीमा ओभरटेक गर्दादेखि लिएर ती कुराहरूमा भने निकै नै ध्यान पुर्याएर गर्नुपर्ने पनि देखिन्छ। अहिले हेर्दै हुनुहुन्छ तपाईँ भक्तपुरदेखि काठमाडौँसम्मको यात्राको दृश्य पनि सम्पूर्ण कुराहरू देखाउन गइरहेका छौँ। त्यो पनि अलिकति भित्री रोडबाटै हामीहरू हिँड्यौँ भनौँ न। अब थोरै जाम छर्नका लागि ल अब हामी लगभग मेन रोड आइपुग्ने अवस्था आइसकेको छ। मात्र केही सेकेन्ड मात्र होल्ड गरिदिनु होला। अब लगभग हामी सानो ठिमीको मेन हाइवे आइपुगिसकेका पनि छौँ। लगभग लगभग हामी अहिले यो अवस्थामा छौँ कि सानो ठिमीको मा अवस्थित छौँ। कृपया सावधान, यहाँ खाल्डो बनाउँदै रहेछ। निकै नै जाडो पनि बढ्दै गइरहेको अवस्था र धुलो भने पानी नपरेको कारणले अहिले बाटोभरि धुवा धुलो प्रदूषण भने यतिकोसम्म देख्न पनि सक्नुहुन्छ। यो पनि निकै नै धुलै धुलोले गर्दाखेरि यो पुरै भरिएको अवस्था छ।
रोड भने निकै नै ठुलो फराकिलो छ भने यतातिर भने धुलो अलि कम भएको पनि देखियो भने अहिले सानो ठिमी हाम्रो जुन आफूले पढे लेखेका कागजपत्रहरू लिन आउने ठाउँहरू प्लस टूदेखि स्कुल लेभल प्लस टूसम्मदेखि सिटिभिटी भन्ने अब यतातिर पऱ्यो, त्यो पनि दृश्यहरू देख्न पनि सक्नुहुन्छ भने यहाँको बाटो भने साँच्चीकै नै व्यवस्थित देखिन्छ। लगभग हामी तीव्र गतिमा दौडिँदै हामी अगाडि बढिरहेका पनि छौँ। अहिले हाम्रो स्पिड भने 60को स्पिडमा हामी अगाडि बढिरहेका पनि छौँ। लगभग अब फेरि हामी उता जुन पेप्सी कोलाबाट आएर जोडिएको बाटोमा हामी हजुरहरूलाई देखाउन पनि गइरहेका पनि छौँ। यहाँ जेब्रा क्रस बनाउँदै रहेछ। अहिले यता चिल्लो पुरा बाटो बिचमा सेतो कलर लगाएर टलक्क टल्काइएको रहेछ यतातिरको बाटो पनि। अब यहाँनिर फर्काउनका लागि बस्नुभयो होला सरजी। त्यसपछि हामी लगभग अगाडि बढी नै सकिसकेका पनि छौँ। निकै नै चिसो मौसम छ र घाम अस्ताउने समयको जस्तो देखिरहेको छ। पछाडिबाट अब एम्बुलेन्स आएको अवस्था छ। एम्बुलेन्सलाई पनि बाटो छोड्न गाह्रो हुने अवस्था देखिन्छ। अब यहाँबाट जामहरू भनेपछि यहाँ बिरामीलाई एउटा एम्बुलेन्सको छुट्टै रो भइदिएको भए सायद जाममा रोकिनु पर्ने थिएन। तपाईँको उपचार 5 मिनट ढिला गर्नुभयो भन्ने अवस्था आउने थिएन होला सायद। लगभग हामी अहिले यहीँ आइपुगिसकेका पनि छौँ। अब हामी मदरल्यान्ड हस्पिटल नजिकै आइपुगिसकेका पनि छौँ। एयरपोर्टको छेउछेउ हुँदै हामी हात्ती डाँडा फार्मेसीमा हामी पुग्ने नै छौँ। यहाँ फेरि हामी जाममा परेको अवस्थामा छौँ। यो समयमा चाहिँ यो बाटो हिँड्न हुने रहेछ, जाम हुने रहेछ, डेन्जर। भित्री बाटो सही हुँदो रहेछ, बेलुका ठिक छ भित्रभन्दा। यसरी महिला ट्राफिक यसरी खटिराख्नु भएको छ।
जामलाई नियन्त्रण गर्न। यसरी हडपेर आउनेहरूलाई भने समातेर कारवाही गर्नुपर्ने, आफ्नो लेन छोडेर बाहिर आउन खोज्नु भनेको त्यो मूर्खता हो। त्यो अवस्थामा एक्सिडेन्टै भइदिएला, केही भयो भने पनि कानुनभन्दा धेरै तल परिने गरिन्छ। हुन चाहिँ कसैको नहोस्, यदि भइहालेछ भने पनि यो अवस्था हुन्छ। अब हामी लगभग लगभग आइपुग्न लागिसकेका पनि छौँ। यता आएपछि भने जाम रहन्छ। विगत 2 वर्ष उता श्री एयरलाइन्सको जहाज जुन क्र्यास भएर खसेको ठाउँ पनि हजुरहरूलाई देखाउन चाहन्छु। यहीँनिर आएर त्यो बेलामा यहाँनिर खसेको रहेछ जहाज। आगो लागे जस्तो देखिएको छ खसेको ठाउँमा। ल अब भने हामी लगभग लगभग हाम्रो गन्तव्य आइपुग्न लागिसकेका पनि छौँ। लगभग लगभग हामी हाम्रो गन्तव्य आइपुगिसकेका पनि छौँ। उकालोमा हामी तीव्र रूपमा कुदिरहेका छौँ। उकालोमा हामी तीव्र रूपमा कुदिरहेका पनि छौँ। तपाईँ अहिले हेर्न सक्नुहुनेछ